अब यो गौ संरक्षण केन्द्र चाहिँ 2077 सालबाट म वडा अध्यक्ष हुँदैखेरि यो छाडा यत्रतत्र छरिएका वस्तुहरूलाई कलेक्सन सेन्टर बनाऊँ भन्ने उद्देश्यले यो सुरु गरियो। योलाई झन्डै अब अहिले 300 रोपनी जग्गा तारबार गरेर यहाँ चाहिँ गाईहरूलाई व्यवस्थापन गरिएको छ, घाँसे बालीहरू प्रवर्धन गरिएको छ र तपाईँको यो गाई मरे, वृद्ध भएर मरेपछि फेरि जटायु यो गिद्धहरूलाई संरक्षण गर्ने कार्यक्रम पनि यहाँ छ। र अहिले गाईको सङ्ख्या चाहिँ 162वटा गाई डे टु डे रेकर्ड हुन्छ। कुनै मऱ्यो भने घट्छ, कतै बाहिरबाट आयो भने बढ्छ, ब्यायो भने बढ्छ। त्यस्तो चाहिँ हामीले डेली रजिस्टर राखेर चाहिँ उनीहरूको चाहिँ काउन्ट गरेका छौँ। र अहिले हामीले तिनवटा ब्लकमा छुट्याएका छौँ यो गाईहरूलाई। एउटा एकदमै अनुत्पादक, जुन कि अब किसानले चाहिँ अब दुध खायो, साँडे लिन छोड्यो, वृद्ध भएपछि ल्याउने एउटा चाहिँ अनुत्पादक ब्लक भनेर राखेका छौँ। एउटा स्थानीय जातका लोकल गाईहरू, त्यो कि अब लोप भइसकेका गाईहरूलाई प्रमोट गर्ने उद्देश्यले एउटा ब्लकमा चाहिँ स्थानीय जातकै बर प्रयोग गरेर ती गाईहरूलाई संरक्षण गरेका छौँ भने एउटा चाहिँ उत्पादनशील ब्लक भनेर राखेका छौँ। त्यहाँ चाहिँ गाईहरू चाहिँ ब्याएपछि त्यहाँ लगेर राखेर स्याहार सुसार अलि राम्रो गर्ने, डाइटिङको व्यवस्था गरेपछि त्यहाँबाट दुधहरू उत्पादन भएको छ। धन्य अहिले दैनिक 30 लिटर दुध हामीले सहकारीमा बिक्री गर्छौँ र त्यसबाट आएको पैसाले यी गाईहरूलाई ढुटो चोकर अनि यो पशु औषधिको व्यवस्था गर्न सजिलो पनि भएको छ। र ब्यास नगरपालिकाको प्रोजेक्ट हो यो। हामी त यहाँ एउटा उपभोक्ता समिति बनेर यहाँ काम गरेका छौँ र ब्यास नगरपालिकाको एउटा एग्रो टुरिज्मको हिसाबले तपाईँको 108 बरपिपल यहाँ छ, माइन्द्री नदी यहाँ छ, अनि तपाईँको यो गौ संरक्षण केन्द्र गौशाला यहाँ छ, अनि उतापट्टि माछादेखि लिएर चाहिँ कृषि सहकारी छ। यी सबैलाई यसो मिलाएर हेर्दाखेरि एग्रो टुरिज्म जस्तो अब धार्मिक पनि यहाँ जोडिएको छ। त्यस कारणले यो ठाउँ चाहिँ अत्यन्त रमणीय पनि छ र हामीले हेर्न सक्छौँ यहाँ गिद्धहरूले चाहिँ रमाइराखेको देखिन्छ, गाईहरू चरेको देखिन्छ, अनि त्यसपछि गएर चाहिँ यो माछाहरू चाहिँ पोखरीमा चाहिँ खेलेको देखिन्छ। यो एकदमै सान्दर्भिक पनि छ र ब्यास नगरपालिकाले अझै यसलाई चाहिँ मेकअप गर्न बाँकी छ। अझै केही कुराहरू चाहिँ बस्ने स्थलहरू बनाइदिने र यो अहिले तटबन्धन, मादी नदी तटबन्धन भएको छ। अब यसलाई चाहिँ यो कटान गर्छ कि भन्ने डरबाट मुक्त भएका छौँ हामी। अब यसलाई व्यवस्थित, मैले भन्ने गरेको छु, clean and green park, clean and green park बनाउने र अनि तपाईँको दमौली बजारमा बस्ने मान्छेहरूलाई ओहो एकाधी घन्टा समय फ्रेस हुन कहाँ जाने भन्दाखेरि यही पार्कमा आएर बच्चा बच्ची समेत ल्याएर आनन्दले माइन्द्री नदीको चाहिँ हावा खाने, गौमाताहरूको चाहिँ दर्शन गर्ने अनि जटायुहरू चाहिँ खेलेको हेर्ने, त्यो हिसाबको चाहिँ पार्कको रूपमा डेभलप गर्ने अभियानमा हामी छौँ।